लोकसेवा आयोग अन्तर्गत कृषि सेवामा रही एग्रिकल्चर अफिसर तथा प्रा.स. ना. प्रा.स.को तयारीमा रहनुभएका सम्पूर्ण कृषि प्रेमीहरूलाई स्वागत, नमस्कार छ। हामीले पछिल्लो समय एकदमै महत्त्वपूर्ण पाइरहेको एउटा एग्रिकल्चरल सिस्टम, जसलाई अर्ग्यानिक एग्रिकल्चर भन्छौँ, प्राङ्गारिक कृषिको बारेमा आज अध्ययन गर्न गइरहेका छौँ। अर्ग्यानिक एग्रिकल्चर भनेको प्राङ्गारिक कृषि। प्राङ्गारिक कृषि उत्पादन सम्बन्धी मापदण्डको लागि चाहिँ एउटा निर्देशिका जारी गरेको छ सरकारले 2064 सालमा, जसले चाहिँ प्राङ्गारिक कृषि उत्पादन कसरी गर्ने, त्यसलाई सर्टिफिकेसन कसरी गर्ने र सर्टिफिकेसनका प्रोसेस के अपनाउनु पर्ने भन्ने विषयमा चाहिँ समेटेको छ। Organic agriculture is an integrated approach, एउटा इन्टिग्रेटेड एप्रोच हो जसले चाहिँ इन्भाइरोमेन्टमा रहेको इकोलोजिकल सिस्टम्स र बायोडाइभर्सिटीको युज गरेर चाहिँ एग्रिकल्चरल सिस्टमलाई चाहिँ safety, quality and nutritious food प्रदान गर्ने, एनिमल वेलफेयर र सोसियल जस्टिस प्रोभाइड गर्ने काम गर्छ र जुन सिन्थेटिक केमिकल्स, पेस्टिसाइड्स र फर्टिलाइजर्सहरू छ त्यसलाई चाहिँ युज गर्न हुँदैन, जसले चाहिँ हेल्थ अफ सोइल, इकोसिस्टम र पिपुललाई चाहिँ सस्टेन गर्ने खालको चाहिँ प्रडक्सन सिस्टम चाहिँ अपनाउनुपर्छ भन्ने कुरा चाहिँ अर्ग्यानिक एग्रिकल्चरले कुरो गर्छ। एउटा फेडरेसन छ, अन्तर्राष्ट्रिय छाता सङ्गठन जस्तो, जसलाई आइएफओएम भन्छ। आइएफओएम भनेको अर्ग्यानिक एग्रिकल्चरको एउटा मुख्य सङ्गठन हो इन्टरनेसनल रूपमा र यसले चाहिँ डिफ्रेन्ट अर्ग्यानिक स्ट्यान्डर्ड्सहरू सेटअप गर्छ र त्यसकै आधारमा चाहिँ नेसनल स्ट्यान्डर्ड्स र रिजनल स्ट्यान्डर्ड्सहरू सेटअप गरिन्छ अर्ग्यानिक एग्रिकल्चरमा। आइएफओएम फाउन्ड भएको भनेको 1972 November 5 Versailles फ्रान्समा र हेडक्वार्टर्स भनेको बोन जर्मनी। र यसरी अर्ग्यानिक एग्रिकल्चरको चाहिँ इनिसिएसन कसरी भइरहेको छ, डेभलपमेन्ट कसरी भइरहेको छ भन्दाखेरिमा ग्लोबल अर्ग्यानिक मुभमेन्ट भन्छ। डिफ्रेन्ट भर्जनमा, डिफ्रेन्ट डिकेड्समा चाहिँ डिफ्रेन्ट डेभलपमेन्ट फेज देखेको कारणले गर्दा सुरुमा 1920sको फेजमा डिस्कभरी भयो। 1970sमा आउँदाखेरिमा यी अर्ग्यानिक एग्रिकल्चरको आइडियाजलाई स्ट्यान्डर्डाइजेसनमा लैजानुपर्छ भनेर 1970sमा कुरो चल्यो र 2015sमा चाहिँ अर्ग्यानिक एग्रिकल्चर नै डिफ्रेन्ट एस्पेक्ट्सको चाहिँ सोलुसन हो। हेल्थ एस्पेक्ट्सको कुरो गर्दा एनिमल वेलफेयर र सोसियल जस्टिसका साथसाथै इकोलोजिकल र बायोलोजिकल सेफ्टीको लागि चाहिँ अर्ग्यानिक एग्रिकल्चर चाहिँ मल्टिपल सोलुसनको रूपमा चाहिँ हेर्न थालियो 2015sबाट। र आइएफओएम जुन चाहिँ अर्ग्यानिक एग्रिकल्चरको एउटा इन्टरनेसनल अर्गनाइजेसन अथवा फेडरेसन छ, त्यसले चाहिँ कुनै पनि अर्ग्यानिक एग्रिकल्चर हुनको लागि चाहिँ त्यो सिस्टममा चाहिँ फोर प्रिन्सिपल्सहरू लागु हुनुपर्छ भनेको छ। Principle of health, principle of ecology, principle of fairness and principle of care. कहिलेकाहीँ सोधिरहेको भन्छ क्वेसन जस्तै which of the following is not the principle of organic agriculture अथवा which of the following is principle of organic agriculture भनेर। प्रिन्सिपल अफ हेल्थले चाहिँ सोइल, प्लान्ट, एनिमल, ह्युमन र प्लानेटको हेल्थलाई चाहिँ सस्टेन गर्नुपर्छ भन्छ। साथसाथै प्रिन्सिपल अफ इकोलोजीले चाहिँ इकोलोजिकल सिस्टम र साइकलमा बेस्ड भएको कारणले गर्दाखेरिमा इकोलोजिकल सिस्टम र साइकल्सलाई नै युज गरेर चाहिँ अर्ग्यानिक एग्रिकल्चर गर्नुपर्छ, तिनीहरूलाई सस्टेनिङ गर्नुपर्छ भन्छ भने फेयरनेसमा चाहिँ अर्ग्यानिक एग्रिकल्चरले चाहिँ फेयर रिलेसनसिप चाहिँ क्रिएट गर्नुपर्छ, जसले चाहिँ कमन इन्भाइरोमेन्ट र लाइफ अपर्च्युनिटिजहरू प्रोभाइड गरोस् भन्नुहुन्छ। र प्रिन्सिपल अफ केयरले चाहिँ should manage in a precautionary and responsible manner, जसले गर्दा चाहिँ करेन्ट र फ्युचर जेनेरेसनको चाहिँ हेल्थ र वेलबिङमा चाहिँ सहयोग पुर्याओस्, साथसाथै बायोलोजिकल डाइभर्सिटी र इन्भाइरोमेन्टलाई पनि प्रोटेक्ट गरोस् भन्ने कुरा चाहिँ प्रिन्सिपल अफ केयरमा रहन्छ। र अर्ग्यानिक एग्रिकल्चरको हिस्ट्री हेर्दाखेरिमा अर्ग्यानिक एग्रिकल्चर कसरी आयो त भन्दा father of modern organic agriculture भनेको सर अल्बर्ट वार्ड, जसले चाहिँ एउटा बुक लेख्नुभएको थियो एन एग्रिकल्चरल टेस्टामेन्ट भन्ने। उनी ब्रिटिस बोटनिस्ट हो। 1943मा चाहिँ उनले चाहिँ मोडर्न अर्ग्यानिक एग्रिकल्चर कन्सेप्ट दियो। र अर्ग्यानिक फार्मिङ भनेर टर्म कोइन गर्ने भनेको लर्ड नर्बर्ने, उनले पनि एउटा बुक लेखेका छन् लुक टु the land 1940sमा। र डिफ्रेन्ट टाइप्स अफ अर्ग्यानिक फार्मिङमध्ये बायोडाइनामिक फार्मिङ भन्छ, जसलाई चाहिँ फर्स्ट मोडर्न अर्ग्यानिक एग्रिकल्चर भनिन्छ। यिनको फादर भनेको रुडोल्फ स्टेनर 1924। यसरी नै बायोडाइनामिक फार्मिङ जस्ता अर्ग्यानिक फार्मिङका एस्पेक्ट्सहरूलाई अगाडि बढाएको कारणले गर्दा organic agriculture initiated by Rudolf Steiner पनि भन्छ। र अर्को एउटा इम्पोर्टेन्ट सोधिरहेको हुन्छ, जस्तै मासानोबु फुकुओका भनेको Japanese farmer or philosopher, farmer or pioneer of natural farming, natural फार्मिङको pioneer भन्यो भने मासानोबु फुकुओका। उनले एउटा वान स्ट्र रिभोल्युसन भन्ने पपुलर बुक लेख्यो 1975मा। र नेचुरल फार्मिङलाई नै हामीले do nothing farming भन्छौँ। र नेपालमा अर्ग्यानिक एग्रिकल्चरको स्ट्याटस के छ र हिस्ट्री, कहाँबाट अर्ग्यानिक एग्रिकल्चर सुरु भयो, अर्ग्यानिक सर्टिफिकेसन कसरी गर्ने नेपालमा र प्रोसिजरहरू के के छ, स्ट्यान्डर्ड्सहरू के के छ भन्ने कुरा रहन्छ। जस्तै अर्ग्यानिक एग्रिकल्चर इनिसिएट भएको नेपालमा भनेको इन्सान भन्ने एनजिओले 1986मा, जसले चाहिँ भक्तपुरको गाम्चा भन्ने ठाउँमा चाहिँ अर्ग्यानिक फार्ममा अर्ग्यानिक भेजिटेबल्स ग्रो गर्न सुरु गर्यो 1987मा। र नेपालमा अर्ग्यानिक एग्रिकल्चरमा एउटा मुभमेन्ट जसरी नै डिफ्रेन्ट प्रोग्राम र प्रोजेक्ट्सहरू गर्दै आएको छ, जस्तै नेपाल पर्माकल्चर ग्रुपले 1992बाट। र अर्ग्यानिक एग्रिकल्चर चाहिँ पिरियोडिक प्लानमा चाहिँ प्रायोरिटाइज भएको भनेको 10th 5 year प्लानबाट आर्थिक वर्ष 59-60बाट 63-64सम्मको लागि आएको थियो। 10th 5 year प्लानमा चाहिँ अर्ग्यानिक एग्रिकल्चर चाहिँ प्रायोरिटाइज भयो। Which periodic plan has prioritized the organic agriculture भनेर आउन सक्छ। र एउटा नोट गर्नुपर्ने विषय के छ त भन्दा नेसनल एग्रिकल्चर प्लान 2061मा आएको थियो, जसले चाहिँ अर्ग्यानिक फार्मिङ चाहिँ इन्करेज गर्नुपर्छ र अर्ग्यानिक स्ट्यान्डर्ड्सलाई चाहिँ एक्सपोर्टेबल एग्रिकल्चर प्रोडक्ट्समा फोकस गरेर चाहिँ सपोर्ट गरिनेछ भनेको छ। र गभर्मेन्ट अफ नेपालले चाहिँ अर्ग्यानिक प्रडक्टलाई सर्टिफिकेसन गर्नको लागि चाहिँ सब्सिडिजहरू प्रोभाइड गर्न थाल्यो आर्थिक वर्ष 2007-8बाट। र पहिलो चाहिँ गभर्मेन्ट स्तरबाट चाहिँ अर्ग्यानिक सेक्टरमा इन्टरभेन गरिएको भनेको 2002मा चाहिँ डिस्ट्रिक्ट एग्रिकल्चर डेभलपमेन्ट अफिस काठमाडौँले चाहिँ अर्ग्यानिक भेजिटेबल प्रडक्सन सुरु गर्यो। र एउटा इम्पोर्टेन्ट एस्पेक्ट्स भनेको National Workshop on Organic Farming, जुन चाहिँ जुन 12देखि 14 2006 एडीमा किर्तिपुरमा भएको थियो। Department of Agriculture Extension, sorry, Directorate of Agriculture Extension, Directorate of Vegetable Development र डिस्ट्रिक्ट एग्रिकल्चर डेभलपमेन्ट अफिस काठमाडौँको संयुक्त आयोजनामा चाहिँ भएको। र जुम्लालाई चाहिँ 2007मा चाहिँ अर्ग्यानिक डिस्ट्रिक्ट्स भनेर घोषणा गरियो र त्यसपछि चाहिँ जुम्लाको एप्पल्सलाई चाहिँ अर्ग्यानिक स्ट्यान्डर्ड्समा लैजान थालियो। र नेपालको चाहिँ सबैभन्दा ठुलो fruits and vegetable market Kalimati fruits and vegetable मार्केटको मार्केटिङ कमिटीले चाहिँ अर्ग्यानिक प्रड्युसर फार्मर ग्रुपलाई पनि अर्ग्यानिक प्रडक्ट्सहरूलाई पनि स्पेस दिन थाल्यो 2009बाट। र फाइनल्ली नेपालमा चाहिँ अर्ग्यानिक स्ट्यान्डर्ड्सहरूलाई चाहिँ इन्स्टिट्युसनलाइजेसन गर्नुपर्छ भनेर National Organic Standard 2064 चाहिँ जारी भयो। अर्ग्यानिक सर्टिफिकेसन प्रमाणीकरण। अर्ग्यानिक सर्टिफिकेसन भनेको एउटा रिलायबल प्रोसेसमा जाने हो।
जसले चाहिँ एउटा थर्ड पार्टीले चाहिँ फार्मर्सलाई अथवा प्रड्युसर अथवा प्रोसेसर्सलाई चाहिँ एउटा रिटर्न एस्युरेन्स दिन्छ, जसमा चाहिँ अर्ग्यानिक स्ट्यान्डर्ड्सहरू फलो गरिएको छ यो प्रडक्ट प्रडक्सन गर्दा, हार्भेस्ट गर्दा, मार्केटिङ गर्दा अथवा प्रोसेसिङ गर्दा भनेर एउटा रिटर्न एस्युरेन्स दिन्छ, जसलाई प्रमाणीकरण अथवा सर्टिफिकेसन भन्छ। यो सर्टिफिकेसन दिने भनेको एउटा सर्टिफिकेसन बडिजहरू हुन्छ जसले चाहिँ अर्ग्यानिक एस्युरेन्स प्रोभाइड गर्छ र यो अर्ग्यानिक एस्युरेन्स प्रोभाइड गर्नको लागि एउटा इन्टरनेसनल IFOM भयो, जसले चाहिँ इन्टरनेसनल रूपमा चाहिँ अर्ग्यानिक सर्टिफिकेसन स्ट्यान्डर्ड्सहरू चाहिँ निकालेको हुन्छ। यसैको आधारमा चाहिँ रिजनल र नेसनल स्ट्यान्डर्ड्सहरू बन्छ र अर्को नेसनल स्ट्यान्डर्ड्सहरू हुन्छ। एउटा नोट गर्नुपर्ने चिज के छ त भन्दा निर्यात गर्ने देशको चाहिँ प्राङ्गारिक मापदण्ड अनुसार प्रमाणीकरण गर्नुपर्ने भन्ने छ। र नेपालमा चाहिँ एराउन्ड 6वटा चाहिँ अर्गनाइजेसन्सहरू एफिलिएटेड भएको छ IFOMबाट सर्टिफाइङ बडिजको रूपमा, NASAA, IMO Switzerland, Ecocert, OneCert, OCN Nepal जुन पपुलर छ अर्ग्यानिक सर्टिफिकेसन नेपाल। र यी सर्टिफाइङ एजेन्सिजहरूलाई रेगुलेट गर्नको लागि चाहिँ MOLDले चाहिँ एउटा नेसनल एक्रिडिटेसन बडी राखेको छ, जसलाई चाहिँ National Organic Agriculture Accreditation Body भनेको छ, जसले चाहिँ सर्टिफाइङ एजेन्सिजका चाहिँ सर्टिफिकेसन एस्युरेन्सका एस्पेक्ट्सहरू चाहिँ हेर्ने गर्छ। र नेपालमा चाहिँ अर्ग्यानिक स्ट्यान्डर्डलाई चाहिँ फर्मलाइज गर्नुपर्छ भनेर नेसनल अर्ग्यानिक स्ट्यान्डर्ड 2064 आयो। प्राङ्गारिक उत्पादन तथा प्रशोधन प्रणालीको राष्ट्रिय प्रावदण्ड सम्बन्धी निर्देशिका 2064, जसलाई 65मा संशोधन गरियो र 2065 11 महिना 20 गते स्वीकृत भएको। स्वीकृत भनेको 2065 11 महिना 20। यो निर्देशिका चाहिँ चालु आवधिक योजना भनेको 5960बाट 6364 अनि राष्ट्रिय कृषि नीति 2061 र कृषि व्यवसाय प्रवर्धन नीति 2063का आधारमा चाहिँ निर्देशिका तयार परिएको, किनकि राष्ट्रिय कृषि नीतिले पनि इन्करेजमेन्ट गर्ने भनेको छ। र अर्ग्यानिक एग्रिकल्चरलाई चाहिँ सर्टिफिकेसनमा लैजानको लागि गाइडिङ प्रिन्सिपलहरू, सिद्धान्त के अपनाउने त, के के प्रोसिजरहरू फलो गर्ने त भन्दा एकल बाली प्रणालीलाई एकीकृत बाली प्रणाली भनेको मोनोकल्चरलाई चाहिँ इन्टिग्रेटेड क्रपिङ सिस्टममा लैजानु पर्यो र रोगक्रिया व्यवस्थापनको लागि नेचुरल इनिमिजहरू युज गर्ने, शत्रुजीव व्यवस्थापन प्रक्रिया अपनाउने र हार्मफुल पेस्टिसाइड्सहरू, इन्सेक्टिसाइड्सहरू युज नगर्ने। साथसाथै उत्पादन र प्रशोधन स्थल कुनै मिसावट, रसायन तथा विषादीबाट हुने प्रशोधनबाट मुक्त हुनुपर्छ, केमिकल्सहरू युज गर्नु भएन। साथसाथै पशुपालनको हकमा चाहिँ घाँसमा आधारित पशुपालन गरी पशुपन्छी दाना उत्पादनमा एन्टिबायोटिक्स र हर्मोन जस्ता रसायनहरूको प्रयोग गरी तिनीहरूलाई चाहिँ पशुपालन गरिएको हुनु हुँदैन। साथसाथै स्थानीय हावापानी सुहाउँदो, रोगकिरा कम लाग्ने रेसिस्टेन्ट भेराइटीहरू युज गर्नु पर्यो। माटोको उर्वरा शक्ति वृद्धि गर्नको लागि प्राङ्गारिक मल मात्र युज गर्ने, सिन्थेटिक केमिकल फर्टिलाइजर्सहरू युज गर्नु पाइएन। साथसाथै जिएमओज, एलएमओजहरू चाहिँ जुन चाहिँ अनुवंश रूपान्तरित हुन्छ तिनीहरूलाई चाहिँ प्रयोग गर्नु पाइएन। र डिफ्रेन्ट स्ट्यान्डर्ड्सहरू छ चाहिँ फलो गर्नुपर्छ सर्टिफिकेसन पाउनुभन्दा अगाडि, जस्तै अर्ग्यानिक फार्मिङ ल्यान्ड, प्राङ्गारिक कृषि गरिएको जग्गा चाहिँ मिनिमम पनि एरिया 1000 मिटर स्क्वायर अथवा 0.1 हेक्टर हुनुपर्छ र दुईवटा अर्ग्यानिक फार्म गरिएको एरिया र केमिकल युज गरिएको फार्म एरियाको बिचमा चाहिँ एउटा बफर जोन, मध्यवर्ती क्षेत्र अथवा क्रप ग्रोन गरिएको हुनुपर्छ, जसमा पनि एउटा स्ट्यान्डर्ड छुट्याएको छ। जस्तै यदि दुईवटा फार्म एरियाको बिचमा रोड प्रेजेन्ट छ भने 4 मिटर र अरू केसमा चाहिँ 5 मिटर भनेको छ, यसलाई नै बफर जोन घोषणा गरिन्छ। र केमिकल फर्टिलाइजर, ग्रोथ प्रोमोटर्स र पेस्टिसाइड्सहरू युज गर्नु भएन। र कन्भर्जन पिरियड भनेको पहिला चाहिँ अर्ग्यानिक नगरिएको र अर्ग्यानिक स्ट्यान्डर्डमा लैजानु छ फार्मलाई भने कम्तीमा पनि 3 वर्ष गरी कन्भर्जन पिरियडमा लैजानको लागि 3 वर्ष चाहिँ अर्ग्यानिक स्ट्यान्डर्ड्सहरू फलो गरिएको, साथै माटो र उत्पादित वस्तुमा चाहिँ विषादीको असर नरहेको भनेर ल्याब रिपोर्ट चाहिँ बुझाउनु पर्ने।
साथसाथै क्रप प्रोडक्सनको कुरा भयो, माटो, पानी र मलखाद व्यवस्थापनको कुरो भयो। न्यूनतम 90 दिन कुहिएर राम्रोसँग पाकेको गोबर मल मात्र युज गर्नुपर्ने हुन्छ। त्यही पनि बाली काट्नुभन्दा 30 दिन अगाडि माटोमा मिलाउनु पर्ने हुन्छ। र अर्को इम्पोर्टेन्ट एस्पेक्ट्स के छ त भन्दा माटोमा पोटासियम लगायत अन्य खनिज तत्त्व कमी भएमा प्रमाणीकरण निकायलाई जानकारी गरी खेतबारीमा राख्न बनाइएको कम्पोस्ट म्यान्युर प्रति टनमा चाहिँ 5 देखि 10 केजीसम्म चाहिँ रासायनिक स्रोतबाट प्राप्त यस्ता खनिज तत्त्वहरू चाहिँ मलखादमा राख्न सकिन्छ भनिएको छ, प्रमाणीकरण निकायलाई चाहिँ जानकारी गराएर। साथसाथै प्रति टन कम्पोस्टमा चाहिँ 5 केजी पोटासियम सल्फेट प्रयोग गर्न सकिने भनेको छ। पोटासियम सल्फेट जुन चाहिँ सिन्थेटिक केमिकल छ। र मलखाद र अन्य प्रयोजनको लागि चाहिँ मानव मलमूत्रहरू चाहिँ प्रयोग गर्न निषेध गरिएको छ अर्ग्यानिक स्ट्यान्डर्ड्समा। र रोग किरा तथा झारपात नियन्त्रणको लागि चाहिँ फ्याक्ट्रीमेड अथवा सिन्थेटिक पेस्टिसाइड्स, इन्सेक्टिसाइड्सहरू युज गर्नु पाएन। साथसाथै सोप सरफहरू युज गर्नु भएन जुन चाहिँ लाइकिरा नियन्त्रणको लागि युज गरिन्छ। अनि डेरिज इलिप्टिका, अर्खुल जस्ता वनस्पतिबाट निकालिएको झोलजन्य वनस्पति कीटनाशकहरू हालिसकेपछि वेटिङ पिरियड पर्खनु पर्ने 7 दिन, हार्भेस्टिङ गर्नुभन्दा अगाडि 7 दिन चाहिँ पर्खिनु पर्यो। र प्राङ्गारिक माछा पालन गर्ने जलाशय र अन्य जलाशय बिच दूरी चाहिँ कम्तीमा पनि 5 मिटर हुनु पर्यो, बिचमा बफर जोन जस्तो। र अर्ग्यानिक बी फार्मिङ गर्दा प्राङ्गारिक चाहिँ मौरी पालन गर्दाखेरिमा त्यहाँ पनि आइसोलेसन डिस्टेन्स हुनुपर्छ नन अर्ग्यानिक फार्मको बिचमा। एपिस सेरेना छ भने 2 किलोमिटर र एपिस मेलिफेरा छ भने चाहिँ 4 किलोमिटर चाहिँ आइसोलेसन डिस्टेन्स हुनुपर्छ। र maximum permissible percentage of imported hybrid variety, hybrid भेराइटीहरू organic स्ट्यान्डर्डमा चाहिँ 40% of total area, total एरियामा 40% चाहिँ इम्पोर्टेड हाइब्रिड भेराइटीहरू लगाउनु पाइयो। प्रशोधन, प्याकिङ, भण्डारण तथा संरक्षण गर्दाखेरिमा चाहिँ प्रशोधनकर्ताले चाहिँ नेपाल सरकारको सम्बन्धित निकायबाट अनुमति पत्र चाहिँ लिनुपर्छ। र प्रोसेस्ड प्रडक्सनमा चाहिँ 95% अर्ग्यानिक र मटेरियल्स र 5% अथवा त्योभन्दा कम चाहिँ फुड एडिटिभ्सहरू जुन छ युज गरिएको भयो भने त्यसलाई मान्यता दिने भयो। साथसाथै प्रमाणीकरण भएपछि मात्र प्राङ्गारिक उपजहरूको लेबलमा चाहिँ प्राङ्गारिक उत्पादन अथवा अर्ग्यानिक प्रडक्ट भन्ने शब्दावली चाहिँ राख्न सकिनेछ। यसरी चाहिँ स्ट्यान्डर्ड्सहरू घोषणा गरिएको छ। र प्राङ्गारिक कृषि उत्पादन तथा प्रशोधन व्यवस्थापनमा आवश्यक समन्वयको लागि सरकारसँग समन्वय गर्न अथवा नीति नियमहरू निर्माण गर्नको लागि चाहिँ प्राङ्गारिक कृषि उत्पादन तथा प्रशोधन प्रणाली राष्ट्रिय समन्वय समिति भनेर एमओएलडीको सचिवको नेतृत्वमा एउटा समिति रहेको छ। साथसाथै सदस्य सचिवमा चाहिँ सहसचिव रहने व्यवस्था छ एमओएलडी। साथसाथै नेसनल एक्रिडेसन बडी भनेर जुन छ, सर्टिफाइङ एजेन्सिजलाई चाहिँ एक्रिडेसन गर्ने, त्यो चाहिँ 9 सदस्यीय हुने। यिनीहरूले चाहिँ अर्ग्यानिक प्रोडक्सन अथवा प्रोसेसिङ अफ सर्टिफिकेसन लोगो चाहिँ कहाँ युज गर्ने भन्ने नीति नियम र प्रक्रिया निर्धारण गर्छ। साथसाथै सर्टिफाइङ बडिजहरू जुन चाहिँ सर्टिफिकेसन दिन्छ त्यसलाई एप्रुभल गर्ने, मोनिटरिङ एन्ड इभ्यालुएसन गर्छ। र अर्को भनेको राष्ट्रिय प्राङ्गारिक प्राविधिक समिति गठन गर्ने भनेको छ, जसले चाहिँ समन्वय समितिलाई चाहिँ आवश्यक सहयोग गर्ने भयो। यसरी अर्ग्यानिक सर्टिफिकेसन गर्ने डिफ्रेन्ट टाइप्सहरू छ नेसनल र इन्टरनेसनल रूपमा चाहिँ, जस्तै पार्टिसिपेटरी ग्यारेन्टी सिस्टम भन्छ, इन्टरनल कन्ट्रोल सिस्टम र third party system. Participatory guarantee system भनेको डोमेस्टिक मार्केटको लागि, जहाँ चाहिँ सर्टिफिकेसन एजेन्सिजहरूको चाहिँ नेसेसिटी हुँदैन, यहाँ फार्मर्स र प्रड्युसर्सको बिचमा कन्ट्र्याक्ट हुन्छ। यसमा चाहिँ ट्रस्ट, सोसियल नेटवर्क र नलेज एक्सचेन्जको आधारमा अर्ग्यानिक केमिकल्सहरू युज गरिएको छैन, अर्ग्यानिक स्ट्यान्डर्ड्सहरू फलो गरिएको छ भन्ने ट्रस्टको आधारमा र सोसियल नेटवर्क्सको आधारमा चाहिँ यहाँ चाहिँ अर्ग्यानिक सर्टिफिकेसन हुन्छ। साथसाथै अर्को भनेको इन्टरनल कन्ट्रोल सिस्टम, जहाँ चाहिँ स्मल होल्डर फार्मर्सहरू छ जो चाहिँ सर्टिफाइङ एजेन्सिजको चाहिँ एसेसिबिलिटीमा इजिली आउन सक्दैन, त्यस्तो खालमा चाहिँ ग्रुप सर्टिफिकेसन सिस्टम अपनाइन्छ, जसले चाहिँ सर्टिफिकेसनको एसेसिबिलिटी बढाउँछ, साथसाथै कस्ट अफ सर्टिफिकेसन चाहिँ डिक्रिज गर्छ। यसको प्रिन्सिपल भनेको प्रमाणीकरण निकायले समूहका हरेक सदस्यहरूको वार्षिक निरीक्षण गर्छ एउटा समूह बनाइन्छ अर्ग्यानिक प्रड्युसर्सहरूको र प्रमाणीकरण निकायले समूहका हरेक सदस्यहरूको चाहिँ वार्षिक निरीक्षण गर्ने, अर्ग्यानिक सर्टिफिकेसन फलो गरेको छ छैन भनेर। त्यसको लागि चाहिँ समूह अन्तर्गत नै एउटा समिति गठन गरिन्छ र त्यो समितिलाई चाहिँ अनुमति दिइन्छ निरीक्षण गर्नको लागि र समूहले प्रत्येक सदस्यहरूको बाली उत्पादन गर्ने क्रममा तोकिएको प्राङ्गारिक मापदण्ड अनुसार काम गरे नगरेको हेर्छ र त्यसको आधारमा चाहिँ इन्टरनल कन्ट्रोल, एकअर्काले चाहिँ फार्मर्स बिचमै कन्ट्रोल हुने भएको कारणले गर्दाखेरिमा इन्टरनल कन्ट्रोल सिस्टम भनेको छ। अर्को भनेको third party for international market, बाह्य मार्केटको लागि जुन चाहिँ इम्पोर्ट एक्सपोर्ट हुन्छ त्यस्तो कन्डिसनमा चाहिँ थर्ड पार्टी सर्टिफिकेसन, जहाँ चाहिँ सर्टिफिकेसन एजेन्सिजहरू चाहिन्छ र प्रड्युसर र कन्ज्युमर्सको बिचमा चाहिँ कसले उत्पादन गर्यो र कसले कन्ज्युम गर्यो भन्ने कुरा आइडेन्टिटी चाहिँ सेक्रेट हुन्छ। र यसरी सर्टिफिकेसन गर्नको लागि चाहिँ सर्टिफाइड हुनको लागि चाहिँ डिफ्रेन्ट प्रोसेसहरू छ। सर्टिफिकेसन एजेन्सिज यो चाहिँ प्रमाणीकरण निर्देशिकाले चाहिँ जारी गरेको छ। जस्तै उपज प्रमाणीकरणका लागि कृषक, कृषक समूह तथा प्रशोधनकर्ताले कार्यक्रम प्रस्तावनासहित प्रमाणीकरण निकायमा निवेदन दिने। अब निवेदन दिइसकेपछि कार्यक्रम प्रस्तावनाको मूल्याङ्कन पश्चात प्रस्तावना प्राप्त भएको 60 दिनभित्र प्रमाणीकरण निकायले चाहिँ प्रस्ताव परिमार्जनको लागि चाहिँ आवेदकलाई प्रतिक्रिया पठाउने, प्रोसिजर फलोअप गर्ने वा प्रमाणीकरण फारम भर्न लगाउने। यदि आवेदकको आवेदन चाहिँ सही छ भने प्रमाणीकरण फर्म भर्न लगाउने र यदि सही छैन भने त्यसलाई चाहिँ आवश्यक परिमार्जन गर्न लगाउने। आवेदकबाट चाहिँ प्रमाणीकरण फारम भराई आवेदक र प्रमाणीकरण निकाय बिचमा चाहिँ एउटा कन्ट्र्याक्ट अथवा अनुबन्ध स्वीकार गर्ने। प्रमाणीकरण निकायले प्राङ्गारिक निरीक्षक तोक्छ, त्यसपछि अर्ग्यानिक इन्सपेक्टर तोक्छ। अब अर्ग्यानिक इन्सपेक्टरले प्रि इन्सपेक्सन गर्छ फिल्डको र प्रमाणीकरणमा आवश्यक प्रयोगशाला परीक्षण संलग्न गरी प्रमाणीकरण निकायमा चाहिँ निवेदन के अरे प्रतिवेदन प्रोभाइड गर्छ। प्राङ्गारिक निरीक्षकबाट आयोजना कार्यान्वयन, बाली फर्म, परिवहन र प्रशोधनशालाको चाहिँ निरीक्षण हुन्छ। अब निरीक्षण भइसकेपछि अर्ग्यानिक इन्सपेक्टरले चाहिँ प्रमाणीकरण निकायमा प्रमाणीकरणको लागि आवश्यक प्रयोगशाला परीक्षण प्रतिवेदन संलग्न राखी चाहिँ निरीक्षण प्रतिवेदन चाहिँ पेश गर्छ। त्यसपछि प्रमाणीकरण निकायले निरीक्षण प्रतिवेदन तथा आवश्यक प्रयोगशाला परीक्षण प्रतिवेदन चाहिँ अध्ययन गर्छ र प्राङ्गारिक मापदण्ड पुरा भएको अवस्थामा स्वीकृत गर्ने भयो। र प्रमाणीकरण निकायले मापदण्ड अनुसार स्वीकृत उपजलाई चाहिँ प्रमाणीकरण गर्ने निकाय गर्छ। यदि प्रोसिजर फलो गरेको छ भने प्रमाणीकरण हुन्छ र प्रोसिजर फलो गरिएको छैन भने र स्ट्यान्डर्ड मिट भएन भने त्यसलाई चाहिँ रिजेक्ट गर्ने अधिकार हुन्छ। यसरी चाहिँ अर्ग्यानिक सर्टिफिकेसन हुन्छ। र अझ विस्तृत जानकारीको लागि चाहिँ जस्तै प्राङ्गारिक उत्पादन तथा प्रशोधन प्रणालीको राष्ट्रिय प्राविधिक मापदण्ड सम्बन्धी निर्देशिका 2064 भनेर MOLD को वेबसाइटमा राखिएको छ। त्यसबाट चाहिँ अझ अर्ग्यानिक सर्टिफिकेसनको हिस्ट्री, इन्ट्रोडक्सन, प्रिन्सिपल्सहरू, बेसिसहरू, स्ट्यान्डर्ड्सहरू, साथसाथै सर्टिफिकेसन प्रोसेसको डिटेलिङहरू चाहिँ त्यहाँबाट हेर्न सकिन्छ। हस्, आजलाई यति नै, धन्यवाद।